तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ फागुन महिनाको राशिफल 2081 साल फागुनको महिना कस्तो रहन्छ त? तपाईले टाइटलमा हेरिसक्नु भएको छ शनि र सूर्यको खेल। यो महिना पूर्ण रूपमा शनि र सूर्यको खेल। शनि र सूर्यले यो पूर्ण महिना ताण्डव मचाउनेवाला छन्। हुन त शनि र सूर्य पिता र पुत्र, तर पनि पानी बाराबारको सम्बन्ध हुन्छ। सूर्य जाँदैछ कुम्भ राशिमा। हामी 1 गतेलाई, यो फागुनको 1 गतेलाई विशेष त कुम्भ सग्राती, फागुन सग्राती भन्ने गर्दछौँ, किनभने सूर्यको गोचर यो कुम्भ राशिमा, अनि कुम्भ राशिमा शनि ती छँदैछ। सूर्य र शनिको मेल हुँदैछ, पिता र पुत्रको मेल हुँदैछ, जसको सम्बन्ध पानी बाराबारको छ। बुझ्नु होला है। अब यो अवस्थामा राशिगत रूपमा हेर्दा पनि धेरै राशिलाई राम्रो फल प्राप्ति हुने खालको अवस्था हुँदैन। राष्ट्रको हिसाबले हेर्दा पनि राष्ट्रलाई, विश्वलाई नै शुभ फल प्राप्ति हुँदैन मित्र, किनभने यो सूर्य र शनिको जुन मेल हुँदैछ एउटै राशिमा, जुन खेल हुँदैछ एउटै राशिमा, त्यसले नकारात्मक प्रभाव त पार्छ नै। सूर्य राज्य हो, राज्य कमजोर बन्न सक्छ शनिको साथमा बसेको सूर्य। अब शनि भनेको फेरि न्यायालय हो, न्याय कमजोर हुन सक्छ। रवि लामिछानेलाई त्यसरी दुःख दिइरहेको, पछ्याइरहेको यो राज्य, एउटा उदाहरण मात्रै दिँदैछु, बुझ्नु होला है। कथित व्यक्तिहरू अनेक प्रकृतिका लाञ्छनामा मुछिएका छन्। हामी जसलाई सम्मान गरेर मन्त्री भन्छौँ, जसलाई सम्मान गरेर प्रधानमन्त्री भन्छौँ, जसलाई सभासद भन्छौँ, तिनै कुनै न कुनै कुकृत्यमा मुछिएका छन्। न्यायालयले यो महिना के न्याय देला त? अथवा जसले गल्ती गरेको छ उसलाई सजाय देला त? त्यो सम्भव देखिँदैन। गडबडको अवस्था छ। न्यायालयले सही तरिकाबाट न्याय दिन सक्दैन, किनभने न्यायको कारक शनि देवता, शनि अस्त हुने अवस्थामा छ। 9 गतेबाट शनि अस्त हुँदैछ भने 15 गतेबाट बुध ग्रह पनि नीच राशिमा जाँदैछ, मीन राशिमा। बुझ्नुहोला। अब यो शनि र सूर्यको खेलले विशेष त धेरै राशिहरूका लागि हानिकारक अवस्थाको सृजना गर्छ। देश र विश्वकै लागि पनि त्यति राम्रो शुभ फलहरू, शुभ समाचारहरू हामीले सुन्न पाउँदैनौँ। अप्रिय घटनाहरूको समाचार हामीले सुन्नुपर्ने हुन्छ यो महिना। तर पनि ती सम्पूर्ण कुरालाई चिर्दै तीन राशिले भने आफ्नो तालमेल मिलाउन सक्छन्, तालमाल मिलाउन सक्छन्। ती तीन राशिको चर्चा आजको प्रस्तुतिमा गर्दैछु, बुझ्नु होला है त। यो सूर्य र शनिको खेलले गर्दा पनि तीन राशिलाई भने उत्तम छ, तर अरू राशिका लागि त्यति राम्रो अवस्था, सुसमाचारको अवस्था छैन मित्र। आउनुहोस् चर्चा गरौँ ती तीन राशिहरू कुन कुन हुन् जसलाई शुभ फल प्राप्ति हुन्छ त। पहिलो राशिको कुरा गरौँ, कन्या राशि। कन्या राशिको विवेचना गर्नुपर्दा सूर्य र शनिको योग भइरहेको छ कहाँ? छैटौँ भावमा। सूर्य छैटौँ भावमा हुँदा पनि रोग, ऋण र शत्रुलाई परास्त गर्छ नै भने शनि छैटौँ भावमा हुँदा पनि रोग, ऋण र शत्रुलाई परास्त गर्छ, बुझ्नुहोला। तर कन्या राशिका जातक जातिकाका लागि यो महिना ती तिनैवटा कुरालाई परास्त गर्ने बेला हो, तर हम्मे हम्मे गरेर। शत्रु लाग्छन् नै, ऋण लाग्छ नै, रोग लाग्छ नै, तर पनि तपाईको ग्रह बलका कारणबाट ती चिजबाट पार पाउनुहुन्छ। रोग भइकन पनि निर्मूलीकरणतर्फ लाग्छ, ऋण भइकन पनि तिर्ने वातावरणको विकास हुन्छ, शत्रु भइकन पनि परास्त गर्न सक्ने क्षमताको विकास हुन्छ। शत्रु बढ्छन् नै यो महिना। येन तेन प्रकारेण जित तपाईँको। खर्चको मात्रा भने अत्याधिक धेरै हुन्छ, किनभने सूर्यको दृष्टि र शनिको दृष्टि द्वादश भावमा परिरहेको छ। खर्चको मात्रालाई भने अत्याधिक धेरै वृद्धि गराइदिन्छ, जसको फलस्वरूप रोग, ऋण र शत्रुलाई परास्त गर्ने खालको अवस्थाको सृजना गर्छ। देवताका गुरु बृहस्पतिको विशेष त नवम भावमा विराजमान, नवम भावमा विराजमान देवताका गुरु बृहस्पति, जसको कारणबाट तपाईको दाम्पत्य जीवन सुखमय बनाइदिन्छ। दाम्पत्य जीवनको कारक भएर भाग्य भावमा विराजमान।
सुखको कारक भएर भाग्य भावमा विराजमान देवताका गुरु बृहस्पति, बृहस्पतिको कारणबाट विशेष लाभको अवसर प्राप्ति हुन्छ। विद्या बुद्धिले भरिपूर्ण विद्यार्थी वर्गका लागि पनि यो समय उत्तम देखिन्छ। परीक्षा प्रतियोगितामा उत्तम फल प्राप्ति गर्नुहुनेछ। बुद्धि र विवेकले सही तरिकाले काम गर्नेछ मित्र, र भाग्य वृद्धि भएर जान्छ। धार्मिक कर्मतर्फबाट पनि रुचि बढेर जान्छ, केही लाभकै अवस्था छ। सामाजिक कर्मबाट पनि केही लाभकै अवस्था छ। मान सम्मान पद प्रतिष्ठाका लागि उत्तम छ मित्र, बुझ्नुहोला। विशेष विद्यार्थी वर्गका लागि उत्तम छ भने विवाहित हुनुहुन्छ, श्रीमान र श्रीमतीको सम्बन्ध सुमधुर भएर जान्छ। विशेष त यो कन्या राशिका जातक जातिकाका लागि यो महिना। अब अर्को राशिको कुरा गरौँ। अर्को राशि धनु राशि। धनु राशिका लागि विशेष त तेस्रो भावमा सूर्य र शनिको युक्ति भइरहेको छ। आँट, हिम्मत र पराक्रमले प्रचुर मात्रामा साथ दिन्छ। तपाईँको आँट, तपाईँले गरेको हिम्मत र तपाईँको पराक्रमका कारणबाट रोकिएका कामहरू बन्दै जाने खालको अवस्थाको सृजना हुन्छ। भाइ बहिनीसँग यो महिना विवाद नगर्नु नै उत्तम हुन्छ। सम्बन्धलाई सुमधुर बनाउने हो भने बेकारको बहस भाइ बहिनीसँग नगर्नुहोस्, बुझ्नुहोला है। त्यो कारण त्यति मात्रै तपाईँले गर्न सक्नुभयो भने तपाईँले गरेको आँट, तपाईँले गरेको हिम्मत र तपाईँको पराक्रमका कारणबाट यो महिना भाग्योदय हुन्छ र तपाईँका रोकिएका कामहरू बन्छन्, तगाराहरू हट्दै जान्छन् र कार्य सफलता तपाईँलाई प्राप्ति हुन्छ नै मित्र, यो धनु राशिका लागि विशेषतः। अब अर्को राशिको कुरा गरौँ, त्यो हो मेष राशि। मेष राशिका लागि सूर्य र शनिको युक्ति एकादश भावमा निर्माण भइरहेको छ। एकादश भावमा बसेको कुनै पनि ग्रहले नकारात्मक फल दिँदैन। त्यो कारणबाट गोचरसँगै सूर्य र शनिको यो एकादश भावमा भइरहेको छ। आम्दानीका स्रोतहरू वृद्धि हुन्छन्। केही कठिनाइका बावजुद हुन्छन्, तर अवश्य पनि हुन्छन्। कठिनाइ त आउँछ, कठिनाइका बावजुद पनि आम्दानीका स्रोतहरू वृद्धि हुन्छन्। धन मनज्ञ कमाउने अवसरको प्राप्ति हुन्छ। यसका लागि सङ्घर्ष आवश्यक छ। सूर्य र शनिको योग भन्नु नै सङ्घर्ष हो। सङ्घर्षको बावजुद तपाईँले कमाउने अवसरहरू प्रशस्त मात्रामा प्राप्ति गर्नुहुन्छ। अब धन जोगका लागि बृहस्पति धनभावमै छ। धनको बढोत्तरी हुने अवस्थाको निर्माण गर्छ। आफन्तसँग कुटुम्बसँग सम्बन्ध सुमधुर बन्दै जान्छ। वाणीको प्रभाव बढ्छ मित्र। तपाईँको व्यक्तित्वमा पनि निखार आउने खालको यो अवस्था देखिएको छ। मेष राशिका जातक जातिका लागि पनि उत्तम अवस्था छ, बुझ्नु होला है। तर यो सूर्य र शनिको योग विशेष त राष्ट्रका लागि, विश्वकै लागि त्यति राम्रो अवस्था होइन भने अरू राशिका लागि पनि त्यति राम्रो अवस्था चाहिँ दिएको छैन। तर यी तीन राशिलाई भने केही राम्रै बनाउँछ, केही उत्तमै बनाउँछ। तपाईँको तालमेल मिल्छ नै। सूर्य र शनिको यो खेलले के कस्तो प्रभाव पार्छ, विशेष त तीन राशिका लागि उत्तम छ, मैले तपाईँलाई बताएको छु मित्र। अब यो महिना सबैले सूर्यलाई अर्घ दिन सकियो भने सर्वाधिक उत्तम, बुझ्नु होला है। सूर्यलाई अर्घ्य दिन सकियो भने सर्वाधिक उत्तम। बिहान उठेर ब्रह्म मुहूर्तमा यो विशेष त आफ्ना नित्य कर्महरू गर्नुहोस् र सूर्य उदय सँगसँगै तामाको लोटामा जल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस् र रातो रोली राखेर सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहुन्छ भने अवश्य पनि उत्तम हुँदै जान्छ भने साथै मङ्गलबार र शनिबारको दिन हनुमान चालिसा यदि पाठ गर्न सकियो भने सबै राशिका जातक जातिकाका लागि उत्तम अवस्थाको सृजना गर्छ मित्र। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउन मन छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाई हेराउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।